तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, यो अन्तिम दिनमा परमेश्वरले मण्डलीको ढाँचा फेरि परिवर्तन गर्दै हुनुहुन्छ। मण्डली फेरि फर्केर प्रेरित एक अध्यायमा आउँछै आउँछ। परमेश्वरले उहाँको राज्यको काम पुरा गर्छै गर्छ। उहाँलाई कुनै शक्ति नि संसारको कुनै पनि नेतागिरीले रोक्नु सक्दैन उहाँको शक्तिलाई। उहाँहरूले राजाको हृदयलाई चाहिँ आफ्नो हातमा राख्नुहुन्छ। मन परेन उहाँले सिंहासनबाट राजालाई उछिट्याउन सक्नुहुन्छ। हाम्रो परमप्रभु परमेश्वरले चाहिँ सारा सृष्टिमा उहाँले राज गर्नुहुन्छ। अनि यसले गर्दाखेरि मण्डलीको पनि अब अवस्था परिवर्तन हुन लागेको छ। मण्डलीमा येशूले काम गर्नुहुनेछ। हाम्रो पहाडमा परमेश्वरले अब परिवर्तन ल्याउँदै हुनुहुन्छ। सबैभन्दा दुर्बल देखिएको कुराहरूमा परमेश्वरले सास फुक्नुहुनेछ अनि त्यहाँ ज्यान आउनेछ, त्यहाँ जीवन आउनेछ, किनभने परमप्रभु परमेश्वर राज गर्न आउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ, दुष्टलाई सजाय दिनुको निम्ति मात्र होइन, तर सधैँको लागि राज गर्नुको निम्ति आउँदै हुनुहुन्छ। आमेन। उहाँको राज्यको अन्त हुँदैन। हामीले अहिले कमजोर देखिराखेका कुराले अब सामर्थ्य पाउनेछ। हाम्रो सुकेको हड्डीहरूमा अब जीवन भरिनेछ, प्राण भरिनेछ, किनभने प्रभु येशू ख्रीष्टले आफ्नो दुलहीलाई सिँगार्नको निम्ति कुनै पनि कसर बाँकी राख्नुहुन्न। आमेन, आमेन। उहाँको राज्य आउने नै छ। रोमी सरकारले सोचेको थियो हाम्रो राज्यको मोहर लगाएर चाहिँ प्रभु येशू, यो येशू भन्ने व्यक्ति, यो पागल भन्ने व्यक्तिलाई हामी रोकिदिन्छौँ, तर उनीहरूले रोक्नु सकेन। प्रभु येशू ख्रीष्टको राज्य अगाडि बढ्दै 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 गयो।